केही रिबन छ भने यता हालिदिउँ न सर, केही रिबन छ भने यस्तो हालिदिउँ।
यो चाहिँ विद्युत चोक, विद्युत चोकमा एकदमै
रहेछ नि त्यहाँ त स्थिति त।
यहाँ चाहिँ
पिचै बगाइदिएको छ त यार।
बगाएको।
यो न्यु पिच होइन, पिच गरेको यो टुक्रो नै बाटामा ल्याएर राख्दैछ। यताबाट मैले यहाँ रोकेर खिच्न पर्छ क्या
यहाँ चाहिँ पिच कहाँबाट बगाएर ल्याएको यो?
है? यही त समझमा आएन यार,
यस्तो छ।
कहाँको पिच हो यो? पिच त बगाएको छ, तर पिच बगाएर ल्याएछ कहाँको?
भाँसिँदैछ ल हेर्नु, यो चर्केको ल यार बाटो यहाँनिर यस्तो है
देख्न सक्नुहुन्छ पिच बाटो कसरी चर्किएको छ। पिच भइसकेको बाटो हो, पिच भइसकेको बाटो पनि तपाईँको कलभर्टबाट चर्किँदै पिचको बिच भागसम्म चर्किएको छ र ठुल्ठुलो ढुङ्गा मुढा बगाएर बाटोको बिच भागमा ल्याएर राखिदिएको छ।
खोला। ओ my God.
रुख बगाएर बाटोमा ल्याएर राखिदिएको छ। पहिरो हेर्नुहोस्, यो बाटो कतिखेर कहाँनिर टेक्दा भाँसिन्छ कुनै अनुमान लगाउन सकिँदैन।
यो त हो, सही भयो।
त्यस्तो रिस्क यसमा चाहिँ त्यति धेरै खतरा यो बाटोमा अहिले देखिएको छ।
अनिल यताबाट नआऊ है, अलिक रिस्क छ। अस्ति नै म एकचोटि परेको है,
तपाईँको हेर्न सक्नुहुन्छ बाटोको बिच भागसम्म यसरी चर्किएको छ र पिच गरेको त्यो मोटो पत्र नै उक्काएर बाढीले लिएर गएको छ। ढुङ्गाहरू रुखहरू ल्याएर चाहिँ राखिदिएको छ है।
खतरै भएको छ यता यार बाटो त।
हेर्न सक्नुहुन्छ कसरी पिचको बिच भागसम्म चर्किएको छ। जसरी भूकम्प जाँदा चर्किन्छ त्यसै गरी पिचको बिच भागसम्म चर्किएको दरार परेको स्थिति छ खुर्सानी खोलाको जाममा। आजको दाउन्ने खुर्सानी खोलाको जामको स्थिति यस्तो विकराल छ, तपाईँले देख्नुभयो भिडियोमा। र एकदमै बाटोको स्थिति अलि दयनीय नै छ।
जाम जाम त्यहाँसम्म हिँड्दै जाने होइन बाइकमा।
हेरौँ कतिखेर खुल्छ, खुलिसकेपछि अवश्य जानकारी गराइनेछ।
यस्तो छ, म पनि यताबाट लैजाउँछु।